भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। जहाँ जुन स्थानमा भगवान हनुमानजीको हनुमान चालीसाको गुन्जायमान हुन्छ, जहाँ हनुमान चालीसा पाठ पढिन्छ, जहाँ भगवान हनुमानजीको नाम मात्र गुन्जायमान हुन्छ भने त्यस्तो स्थानमा भूत प्रेत पिशाच डाकिनी शाकिनी कोही पनि आउन सक्दैनन्। त्यस्तो स्थानमा कुनै पनि नकारात्मक ऊर्जाहरूले प्रवेश पाउँदैनन्। त्यसै कारणले गर्दा यस्तो अद्भुत हनुमान चालीसा पाठ किन नगर्ने? त्यसै कारणले गर्दा यस्तो अद्भुत नाम महावीर हनुमानजीको नाम किन गुन्जायमान नगराउने? सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। सबैले हनुमान चालीसा पढ्नु भएको छ, तर हनुमान चालीसाका विषयमा यी यस्ता कुराहरू जानकारी छन् तपाईहरुलाई? आउनुहोस्, म बताउँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला र यो भिडियोलाई सेभ गर्नुहोला। तर हनुमान चालीसा पढ्दाखेरि हिन्दी जस्तो सुनिए तापनि यो हनुमान चालीसा हिन्दी भाषामा होइन। यो हनुमान चालीसालाई श्रीमद् गोस्वामी तुलसीदासजी महाराजजीले अवधी भाषामा रचना गर्नुभएको हो। 16औं शताब्दीमा रचना गरिएको यस हनुमान चालीसा अवधी भाषामा छ, ताकि सामान्यभन्दा सामान्य मनुष्यले पनि यस हनुमान चालीसालाई बुझ्न सकोस् सरल तरिकाले भनेर श्रीमद् गोस्वामी तुलसीदासजी महाराजजीले यस हनुमान चालीसाको रचना गर्नुभएको। हनुमान चालीसामा टोटल 3 दोहा छन्। दुईटा दोहा सुरुमा र एउटा दोहा अन्तिममा गरेर टोटल 3 दोहा छन् हनुमान चालीसामा। हनुमान चालीसामा टोटल 1041 अक्षर छन्। हनुमान चालीसामा टोटल 418 शब्द छन्। हनुमान चालीसामा टोटल 40 चौपाई छन्। हनुमान चालीसामा भगवान श्रीरामको नाम टोटल 11 पटक आउँछन्। अझ त्यसमा उपनाम पनि जोड्ने हो भने 7 पटक अर्को उपनाम जोड्दाखेरि टोटल 18 पटक भगवान श्रीरामको नाम आउँछ। अब भगवान रामको नाम एक पटक उच्चारण गर्दाखेरि 1000 पटक विष्णु भगवानको नाम लिए बराबरको फल प्राप्त हुन्छ। अब आफै सोच्नुहोस्, तपाईँले 18 पटक भगवान श्रीरामको नाम जाप गर्दा अथवा 18 पटक भगवान श्रीरामको नाम उच्चारण गर्दा कति नाम जपे बराबरको फल प्राप्त हुन्छ त? विचार गर्नुहोस् त। सहस्रनाम तत्तुल्यम राम नाम वरानने। यो अरू कसैले भनेको होइन, यो भगवान शिवले स्वयं पार्वतीलाई भन्नुभएको छ। भगवान श्रीरामको नाम एक पटक लिँदाखेरि 1000 चोटि भगवान विष्णुको नाम जपे बराबरको, 1000 चोटि भगवान विष्णुको नाम उच्चारण गरे बराबरको फल प्राप्त हुन्छ एक पटक श्रीराम भगवानको नाम उच्चारण गर्दा। आफै विचार गर्नुहोस्, एक पटक हनुमान चालीसा पढ्दा भगवान श्रीरामको नाम 18 पटक आउँछ। 11 पटक सिधा तरिकाबाट राम भनेर लिँदाखेरि, अर्को 7 पटक भनेको तपाईँले भगवान श्रीरामको उपनाम लिएर पढ्दाखेरि, जस्तै रामचन्द्र, रघुपति, रघुवीर इत्यादि नाम पनि भगवान श्रीरामकै नाम हो। आठौँमा एक पटक हनुमान चालीसा पढ्दा भगवान हनुमानजीको नाम 108 पटक आउँछ। तर आफै विचार गर्नुहोस्, एक पटक हनुमान चालीसा पढ्दा भगवान रामको नाम कति पटक उच्चारण गरियो हामीले, र एक पटक हनुमान चालीसा पढ्दा भगवान हनुमानजीको नाम हामीले कति पटक उच्चारण गर्छौँ। एक पटक रामको नाम उच्चारण गर्दा सहस्रचोटि, हजारचोटि विष्णु भगवानको नाम लिए बराबरको फल प्राप्त हुने, अनि हनुमानजीको एक पटक नाम लिँदाखेरि हामीलाई अनन्य पुण्य प्राप्त हुने र भगवान हनुमानजीको असीम कृपा प्राप्त हुने। सामान्य तरिकाले हेर्दा 108 पटक भगवान हनुमानजीको नाम हामीले जप्दा रहेछौँ भनिसकेपछि कति असीम कृपा प्राप्त हुँदो रहेछ त भगवान हनुमानजीको हामीप्रति, कति असीम कृपा प्राप्त हुँदो रहेछ त भगवान श्रीरामको हामीप्रति। त्यसै कारणले गर्दा यस्तो अद्भुत हनुमान चालीसा हेर्दा सानो किताब, तर यो किताबले दिने र यो हनुमान चालीसाले दिने शक्ति र यो हनुमान चालीसाले दिने असीम कृपा कति हो कति छ, बयानै गरेर साध्य छैन। त्यसै कारणले गर्दा जसले हनुमान चालीसा पढ्यो त्यसले भगवान श्रीरामको पनि कृपा प्राप्त गर्यो र भगवान हनुमानजीको पनि एकदम कृपा प्राप्त गर्यो। यस्तो हनुमान चालीसा पढ्नबाट कोही पनि नचुकौँ, सबैले पढौँ। तर मैले पढेँ है भने जस्तो मात्रै गरेर नपढौँ, साँच्चै दृढ विश्वास र भगवान हनुमानजीमा डेडिकेसन भएर, भगवान श्रीराममा डेडिकेसन भएर पढौँ। अनि भगवान रामजीको पनि असीम कृपा प्राप्त र अनि भगवान हनुमानजीको पनि असीम कृपा प्राप्त। जब राम भगवानको कृपा प्राप्त हुन्छ नि, तब तपाईलाई कसैले ठुलो बनाइरहनु पर्दैन, तपाईलाई भगवान श्रीरामले स्वयं ठुलो बनाउनुहुन्छ। रघुपति किन्ही बहुत बढाई। जब राम भगवानले नै तपाईलाई ठुलो गराउनुहुन्छ, बढाइदिनुहुन्छ, त तपाईलाई अरू कसैको बढाइको आवश्यकता पर्दैन। जसको साथमा राम भगवानको कृपा र हनुमानजीको कृपा प्राप्त हुन्छ, त्यसपछि के चाहियो? त्यसै कारणले गर्दा भगवानमा एकदम डेडिकेसन, भक्ति भाव, श्रद्धा, विश्वास समर्पण गरौँ र हनुमान चालीसा नित्य दिन पढौँ। तपाईहरूमा हनुमान चालीसासँग सम्बन्धित यो जानकारी थियो कि थिएन कमेन्ट गर्दै गर्नुहोला र सबैले कमेन्टमा जय श्रीराम, जय हनुमान लेख्दै गर्नुहोला। सबै स्वस्थ, व्यस्त, मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।